स्योर सर्ट प्रधानमन्त्री हुन सक्ने क्यान्डिडेट भनेको एउटा हर्क साम्पाङ मात्रै हुन्। हर्क साम्पाङसँग कुनै बाहिरी शक्ति छैन, नेपाली सक्छ, नेपाली नागरिकहरूको समर्थन छ।
हजुर।
जनताले भोट दिन्छ भन्ने छ कि जनताले कुरा बुझ्दैनन्? जनताले हातमा दही जमाएर बस्छन्। कम्तीमा बालेनले भ्रष्टाचार त गरेको छैन नि। बालेनले घन्टी छाप लिने भयो भन्ने देखियो नि एउटा सन्देश। जनजातिको छोरा प्रधानमन्त्री भयो भने हर्क साम्पाङ माटो राष्ट्र नेपाली आमाको लागि राष्ट्रवादी मान्छेको रूपमा प्योर छन् होइन। मधेसीको छोरा प्रधानमन्त्री भयो भने बालेन शाह। हर्क साम्पाङ भनेको हर्क साम्पाङ हो क्या। हुन त बालेनले एउटा डायलग दिएछन्, मैले चाहेको भए म अस्ति प्रधानमन्त्री भइसक्थेँ भनेर। हर्क साम्पाङकै बहुमत भयो भने बालेनले नैतिकताको आधारमा उसलाई सपोर्ट गर्नुपर्छ। युवा जमातले, जेनजीले, सबैले, समाजले ए बहुमत छ हर्क साम्पाङको, हर्क साम्पाङलाई खुरुक्क सहयोग गर भनेर काठमाडौँमा जुलुस ननिक्ल्यो भने मलाई भन्नुहोस्। रबि त कानुन कारणले गर्दा प्रधानमन्त्री हुन पाउँदैन, सबैलाई थाहा छ, उनीहरूलाई पनि थाहा छ। त्यही भएर नै उनीहरू बालेनलाई ल्याएर पनि भोट बढाउनु खोजेका हुन्। अहिले नमिले पनि यिनीहरू अभिमन्यु बन्नेवाला छन्, फेरि चक्रव्यूहमा फस्नेवाला छन् यिनीहरू। फेरि हेर्नुहोस्, अब नेपालमा कि जनजातिको छोरा प्रधानमन्त्री हुनुपर्छ कि मधेसीको छोरा हुनुपर्छ भनेको थिएँ मैले। दसैँ आयो भन्छ होइन, जेनजीहरूले, जेनजी हो नि त, दसैँ आयो भन्छ, अब प्रधानमन्त्री पद भयो भने उत्सव हुन्छ नि त, चुनाव आयो भनेको। अनि यसले त्यहाँ रमाउला भन्छ, त्यो जेनजीको चाहिँ घुसपैठवाला जेनजीहरू छ नि, रमाउला भन्छन् होइन। यसले कहाँबाट रमाउने, कहाँबाट ल्याउला भन्छ होइन। अनि यहाँबाट के चोरेर भए पनि ल्याउला भन्छ यो रबि मार्काका मान्छेहरूले। अनि त्यसले के भन्छ, यो कहाँबाट ल्याउला भनेर चोरी ल्याउला भन्ने यो रबि मार्का अथवा बालेन मार्का अथवा कुलमान मार्काले यो भनिसकेपछि अनि हट्ट पापी छुट्टै बसुला, जलाएर ल्याउला हुँदैन, जलाउनु पनि हुँदैन, विदेशी दलाल पनि हुँदैन र घुस पनि हुँदैन, तिनटै हुँदैन भनेर चाँडै हुँदैन भने के गर्छ नि, हट्ट पापी छुट्टै बस्ला, यो भने हर्क साम्पाङ हो।
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, वैकल्पिक शक्तिहरूको रापतापले अब निर्णायक मोडतिर गइराखेको छ। बालेन शाह पहिलो चरणमा प्रधानमन्त्री हुने, रबि लामिछाने राजसभाको पार्टी सभापति नै हुने र बालेन शाह चाहिँ राजसभाको चुनाव चिन्ह सिद्धान्त विचारमा चाहिँ बालेन शाह पनि सहमतिको नजिक आएको विषय आइरहेको छ। त्यसमा अब कुलमान घिसिङको कुरा छ, हर्क साम्पाङ बाहिरै हुनुहुन्छ। यो नयाँ शक्तिहरूको एकता र भएको सहमतिलाई कसरी हेर्नु भएको छ? अब आज हुने भनेको सहमति सरेको त छ, तर रबि लामिछाने र बालेन शाहको बिचमा त लगभग सहमतिको पक्कापक्की भएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, आज सहमति हुने कुरा कुलमान घिसिङसँग भेटेर गर्ने कुरा जुन छ नि, कुलमान घिसिङसँग के भयो भने अहिले गोदावरीबाट जब हाम्रो बालेनजी आफ्नो त्यो छ नि नगरपालिकाको कार्यक्रम सकाइसकेपछि रविसँग भेटेर कुराकानी गर्नुभन्दा अगाडि कुलमान घिसिङलाई पनि सँगै राखेर गर्ने भनेछन्।
हो।
कुलमान घिसिङलाई बलिको बोको बनाउने भयो। अब प्रधानमन्त्री तिनजनामा रबि, बालेन र कुलमान घिसिङ मध्ये प्रधानमन्त्री एकजना मात्रै भनेर अहिले नै घोषणा गरेर जान खोजे यिनीहरू। अब यसो भएपछि हामी विश्लेषकहरूलाई के सजिलो भयो भनेदेखि अब हर्क साम्पाङ कि बालेन भनेर भन्नलाई विश्लेषण अरू गर्नु परेन, अब सबैलाई बालेनले गोजीमा हालेर हिँड्ने भए तिनटालाई भन्न। रबि त कानुन कारणले गर्दा प्रधानमन्त्री हुन पाउँदैन, सबैलाई थाहा छ, उनीहरूलाई पनि थाहा छ। त्यही भएर नै उनीहरू बालेनलाई ल्याएर पनि भोट बढाउनु खोजेका हुन्। तर बालेन र रबि मिल्नु राम्रो हो, अझ कुलमान पनि त्यहाँ मिल्यो भने हामीलाई के हुन्छ भनेदेखि ए त्यो सिंहदरबार जलाउने, सर्वोच्च जलाउने अथवा कता कता के के जलाउने, जेनजीको जो 24 गते घटनाहरू गर्नेहरू एक ठाउँ भए भन्ने सन्देश जेनजी ग्रुप पनि मिल्छ नि त, यी जलाउनेहरू एक ठाउँ भए भन्ने सन्देश पनि आयो, ठिकै छ। अब जलाउनेहरू एक ठाउँ भएपछि जलाउनु ठिक होइन भन्ने हर्क साम्पाङ, जलाउनेहरू विदेशी डिजाइनमा जलाए भन्ने अथवा अहिलेको सरकारै विदेशी डिजाइनमा बनेको छ भन्ने अथवा अहिले सरकार बनाउनेहरू जो छन् त्यो सरकारमा जो छन् त्यहाँनिर एकजना मन्त्री पनि छ नि त।
हो।
अनि यी सबै मिलेपछि अब हामीले के देख्यौँ भने अब अनुसन्धान, अब हामीले अमेरिकन पत्रिका पढिरहनु परेन के। अब एउटा अलिकति बाँकी छ, माओवादीको प्रचण्ड पनि यहाँ कार्यगत एकता गर्न कुन बेला आइपुग्छन् ठेकान छैन। तर के देख्यो भनेदेखि अब अमेरिकन पत्रिका पढ्नु परेन, देशमा देशभरि आगो लगाउने शक्ति कुन हो भन्ने कुराको नजिक नजिक अहिलेको बालेन, रबि र कुलमानको गठबन्धनले प्रस्ट्याउँदै गएको छ।
हजुर।
जनताले बुझ्छन्, जसलाई सर्वोच्च जलाएको मन परेको छैन तिनीहरूले यिनीहरूलाई भोट दिँदैन। हेर्नुहोस्, जसलाई सिंहदरबार जलाएको मन परेको छैन तिनीहरूले यिनीहरूलाई भोट दिँदैन। हेर्नुहोस्, कुरा बुझ्नुभयो नि तपाईँले। अब त्यसो भइसकेपछि तर यिनीहरू मिल्नु फेरि राम्रो हो, किन मैले के भन्छु भनेदेखि अहिले नमिले भने यिनीहरू अभिमन्यु बन्नेवाला छन्, फेरि चक्रव्यूहमा फस्नेवाला छन् यिनीहरू। फेरि हेर्नुहोस्, अब त्यसो भएपछि के देखिन्छ भने यिनीहरू मिलुन्, मिलेपछि यिनीहरूले ठिकै छ बालेनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्यो भने राम्रै छ।
हजुर।
मेरो सिद्धान्त तपाईँलाई मैले आजभन्दा एक महिना अगाडि जेनजीको आन्दोलन पछाडि तपाईँलाई मैले बारम्बार के अब नेपालमा कि जनजातिको छोरा प्रधानमन्त्री हुनुपर्छ कि मधेसीको छोरा हुनुपर्छ भनेको थिएँ मैले। अब मेरो जनजातिको छोरा प्रधानमन्त्री भयो भने हर्क साम्पाङ माटो राष्ट्र नेपाली आमाको लागि राष्ट्रवादी मान्छेको रूपमा प्योर छन् होइन। मधेसीको छोरा प्रधानमन्त्री भयो भने बालेन शाह नजिक नजिक आयो नि। अब यसको विश्लेषण तपाईँले आज अब जब यिनीहरूले मिलापत्र हुन्छ, कुलमान घिसिङले कुन रूपमा लिन्छन् त्यसअनुसार। तर मैले के देखेको छु भनेदेखि नि, के राष्ट्रिय स्वतन्त्र पार्टीले बालेनको अनुहार र कुलमानको अनुहार देखाएर बहुमत ल्याउला रे, ल ल्याउँछ ल्याउँछ थाहा छैन फेरि त, किनभनेदेखि जलाउनेहरूलाई साथ दिन्छ नि जनताले भन्ने कुरा चाहिँ एउटा थोरै इम्पोर्टेन्ट कुरा छ। यी जलाउनेहरू एक ठाउँ भएको छन् है, जलाउनेहरू सिंहदरबार जलाउने, सर्वोच्च जलाउनेहरू एक ठाउँ भएकोले जनता रियाक्सनमा जान सक्छ है। तपाईँले विचार गर्नुहोस्, यो पनि यो खतरा छँदैछ उनीहरूलाई।
हजुर।
एक ठाउँमा भयो भने झन् देखा चिनार भयो क्या यिनीहरू, जलाउने जलाउने एक भन्ने एउटा नारा लगाइदिन सक्छ मान्छेहरू है।
होइन, प्रदीप गेवालीले आज भनिसकेका छन् डाक्टर साहब, प्रदीप गेवालीले के भनेका छन् भने सिंहदरबार जलाउने र जल्दा उत्सव मनाउनेहरू मिल्नु राम्रो हो भन्दैछन्।
हो, त्यो व्यङ्ग्यात्मक भन्नुभएको उहाँले भनेकै जस्तै मैले पनि भने, तर उहाँले भनेको मैले पढाएको थिएन, तर मेरो कुरा ठ्याक्कै त्यहाँ मिलेछ। मेरो अर्को तर्क के हो भनेदेखि नि, जसरी एमाले सूर्य छाप दिएर पद्मरत्न तुलाधारलाई उठाउँथ्यो नि, अनि पद्मरत्न तुलाधार एमालेको पक्षमा बोलिदिन्थे, पद्मरत्न तुलाधारको अनुहार देखेर भोट सबै तान्थ्यो क्या। पद्मरत्न तुलाधार राम्रो फेमस मान्छे थिए। त्यस्तै बालेनलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टी छाप दिएर, किन बालेन त्यो सङ्गठन नबस्ने भनेको छ नि त, खालि प्रधानमन्त्री मात्रै हुने, त्यो उपाध्यक्ष यताउता चाहिएन भनेको छ उसले। त्यसो भन्ने कुरा अहिले नयाँ आएको छ। त्यसले गर्दा के अरे पद्मरत्न तुलाधारलाई सूर्य छापले उठाएर कहाँसम्म पुर्यायो? आखिरी प्रधानमन्त्री त पद्मरत्न तुलाधारलाई बनाएन। बालेनलाई अहिले कागज गरेर तपाईँलाई प्रधानमन्त्री बनाउँछु भने पनि संसदीय दलको नेता पछि घन्टी छापको पुरानो संस्थापकहरू बढी जितेर तिनीहरूले संसदीय दलको नेतालाई स्वर्णिम वाग्लेलाई बनाइदियो भने के गर्ने? स्वर्णिम वाग्लेलाई संसदीय दलको नेता बनाइदियो भने के गर्ने? जस्तै कृष्णप्रसाद भट्टराई, नेपाली काङ्ग्रेसले कृष्णप्रसाद भट्टराई अबको प्रधानमन्त्री भनेर भोट माग्यो माग्यो माग्यो, अलिक दिन राखिदिए प्रधानमन्त्रीमा, पछि के तल म अविश्वासको प्रस्ताव लाउँछु भनेर महाअभियोग लाउँछु के भनेर, अनि गिरिजाबाबुले राजीनामा दिन लगाएर आफू फेरि गिरिजाबाबु प्रधानमन्त्री भयो क्या।
हजुर।
त्यस्तै चुनाव हुँदा हुँदै रविको सबै मुद्दा छिनोफानो भएर रविले क्लिन चिट पायो भने अनि रबि प्रधानमन्त्री हुन्छ कि बालेन प्रधानमन्त्री हुन्छ त? यहाँ त अहिले रविले प्रधानमन्त्री पद नपाउने कानुनी अल्झन भएकोले उनीहरूले दिन खोजेको हो।
हजुर।
तर रविले आफै पाइसकेपछि के हुन्छ? पार्टीगत रूपमा निर्णय, किन प्रधानमन्त्री भन्ने कुरा त पार्टीगत रूपमा निर्णय भएर संसद दलको नेतामा त्यहाँ चुनाव जित्नुपर्छ। यस्तो अवस्थामा म के देख्छु भनेदेखि बालेन जसरी प्रचण्ड भित्ते राष्ट्रपति भए राष्ट्रपति हुन पाएनन्, त्यसै गरी अब बालेन भित्ते प्रधानमन्त्री मात्रै हुन्छन्, तर रियल प्रधानमन्त्री हुन पाउँदैनन्।
हजुर।
रियल प्रधानमन्त्री हुने बालेन र हर्कमध्ये अब हर्क नै अगाडि बढेको देखिन्छ। म हर्ककै तपाईँले म अब अहिले त हामी कुरा नगरौँ, किनभनेदेखि भोलि
डाक्टर साहब, अहिले त हर्क छैन नि त यो जस्तो नयाँ शक्तिहरूको एकता हुँदै गर्दाखेरिमा चाहिँ बालेन शाह, कुलमान घिसिङ र रबि लामिछाने छन्, हर्क साम्पाङ त बाहिरै छन्। यो बालेन शाहको रणनीति के हो, रवि लामिछानेको रणनीति के हो डाक्टर साहब?
त्यो तपाईँ त्यही सुन्नुहोस्, अब तपाईँलाई बताइदिन्छु, सुन्नुहोस्। यो पाँचवटा औँलो मध्ये छ नि यो बुढी औँलो, यसले के भन्छ? दसैँ आयो भन्छ होइन, जेन्जीहरू, जेन्जी हो नि त, दसैँ आयो भन्छ। अब प्रधानमन्त्री पद भने उत्सव हुन्छ नि त, चुनाव आयो भनेको। अनि यसले त्यहाँ रमाउला भन्छ, त्यो जेन्जीको चाहिँ घुसपैठवाला जेन्जीहरू छ नि, रमाउला भन्छ होइन। यसले कहाँबाट रमाउने, कहाँबाट ल्याउला भन्छ होइन। अनि यहाँबाट के चोरेर भए पनि ल्याउला भन्छ यो रबि मार्काका मान्छेहरूले। अनि त्यसले के भन्छ, यो कहाँबाट ल्याउला भनेर चोरी ल्याउला भन्ने यो रबि मार्का अथवा बालेन मार्का अथवा कुलमान मार्काले यो भनिसकेपछि अनि हट्ट पापी छुट्टै बस्नुला, जलाएर ल्याउला हुँदैन, जलाउनु पनि हुँदैन, विदेशी दलाल पनि हुँदैन र घुस पनि हुँदैन, तिनटै हुँदैन भनेर चाँडै हुँदैन भने के गर्छ नि, हट्ट पापी छुट्टै बस्नुला, यो भने हर्क साम्पाङ हो।
हर्क साम्पाङ छुट्टै बसेर गइरहेको छ।
अनि डाक्टर साहबको समर्थन हर्क साम्पाङलाई मात्र किन? यहाँ वैकल्पिक शक्तिहरू एक ठाउँमा आएका छन्, रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाह। डाक्टर साहब चाहिँ हर्क साम्पाङको मात्रै पक्षमा हुनुहुन्छ फेरि।
सुन्न, डाकाहरूले बनेर एउटा महाडाकाको सम्मेलन गर्यो भने हामीले त्यसलाई समर्थन गरिदिने? डाकाहरू मिले भनेर, जलाउने जलाउने मिले भनेर अर्को भरि के जलाउने प्लान गर्छन् के ठेकान? अस्ति कसले जलायो ल भन्नु त?
त राम्रो होला नि डाक्टर साहब, वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुमा डाक्टर साहब खुसी हुनुहुन्न?
सुन्नुहोस् न, वैकल्पिक शक्ति हो त, त्यो त जलाउने शक्ति हो। जला
कसरी डाक्टर साहब? रवि लामिछाने जलाएका हुन्, बालेन शाहले कुलमान घिसिङको योजना हो यो जेनजी आन्दोलन।
स्ट्याटस के हेर्नुभयो जेनजीले त? यहाँ जाऊ, यस्तो गर, सहयोग गर, अब के अरे तिमीहरू के संसद भङ्ग नगरेसम्म नछोड, आर्मी क्याम्पमा जाऊ, उसलाई जाऊ, सुशीला कार्कीलाई बनाऊ भने म विजय मिश्रले भने हो। तपाईँ अलि स्क्रिनसट माग्नुहोस्, दिन्छ दिँदैन त्यहाँनिर अहिलेसम्म त्यहीँ होला उसको। बालेनजीको त्यो कुराले गर्दा र हर्क के अरे बाल अब रवि छुट्टै छ, अब छुटेर आएर रवि प्रधानमन्त्री हुन्छ, म आइजिपी हुन्छु भन्ने मान्छेहरू पनि यहाँ छन् होइन।
हो।
अब यी सबै कुरा हेर्दाखेरि के देखिन्छ भनेदेखि तपाईँले यो देश समग्रमा हेर्नु भने के देखिन्छ भनेदेखि जलाउनेहरूको सङ्गठन भयो होला तपाईँले वैकल्पिक शक्ति सङ्गठन, वैकल्पिक प्योर अर्ग्यानिक सङ्गठन त माटो हो क्या, माटो माया गर्ने। जसले मैले के तिनवटा विशेषता हुनु पर्यो हेर्नु, एउटा घुस खाएको नदेख्नुपर्ने, कमिसन खाएको नदेख्नुपर्ने, र अर्को चाहिँ पद पाएपछि सामन्ती प्रवृत्ति नदेखिने।
हजुर।
तिनटै विशेषता भएको त्यहाँ को छ त ल भन्नु त? तिनवटा सामन्ती प्रवृत्ति त छ हाम्रो बालेनको, देखिहाल्नु मान्छेले भेट्दैनन्। चन्द्रलोकको नेता भन्न सुहाउँछ कि त फेसबुकको नेता भन्न सुहाउँछ बालेनलाई, तर जनता आफ्नै जन्मिएको ठाउँको आफ्नै पुर्ख्यौली ठाउँ अहिलेसम्म गएको छैनन् महोत्तरी।
हजुर, रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ माटोका नेता होइनन्, देशको माटोको नेता होइनन्, माटो सुहाउँदो नेता होइनन् डाक्टर साहब।
कसरी हो त? एमसिसीको समर्थन गर्ने के भनेछ? हिजो भर्खर सोलुमा हर्क साम्पाङले तिनवटा प्रश्न राख्नुभयो तिनजनालाई। कुलमान घिसिङलाई एउटा प्रश्न छ, तपाईँ एमसिसीको बारेमा के भन्नुहुन्छ, दुई लाइन भनिदिनुहोस् मात्रै, यस अथवा नो मात्रै भनेर, फेरि दुई लाइन पनि भनेको छैन। एमसिसीको समर्थक हो विरोधी हो, यस वा नोमा भनिदिनु भनेछ है। त्यो एउटा मात्रै क्वेसन छ, त्यतिको एन्सर दियो भने म तपाईँसँग बरु केही गरौँला भन्ने उसको आशय होला नि त। एउटा क्वेसन त। दोस्रो क्वेसन के छ रविलाई छ, रविलाई के छ भनेदेखि तपाईँ हेर्नुहोस् है, तपाईँ त्यो जेलबाट निक्लिने बेलामा के कारणले निक्लिनु भयो, फेरि किन जानुभयो त, के हो, कसले हौसार के भनेर निकाल्यो त्यो सत्य भनिदिनुहोस्। बालेनलाई पनि त्यस्तै क्वेसन सोधेका छन्। बालेनले उनी प्रधानमन्त्री हुन भनेर लागिसकेपछि हर्कलाई नभएर सुशीला कार्कीलाई किन लेख्नुभयो, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँछु भनेर किन लेख्थ्यो, जवाफ दिनुहोस्। त्यति मात्रै कुरा, तिनवटा क्वेसन एन्सर देऊ भनेर भन्नुभएको छ, क्वेसन एन्सर अहिलेसम्म दिएको छैन। बालेन हर्कले भयो भने अघि कसैले सोध्ने बित्तिकै एक घन्टाभित्र दिइहाल्छन् जवाब त्यो, हेर्नुहोस् है। तर यिनीहरू के छन्, सामन्ती प्रवृत्तिका छन्। अहिले तपाईँले हेर्नुभयो भने
ए बालेन शाह चाहिँ कुलमान घिसिङ, रवि लामिछाने सामन्ती प्रवृत्तिका हुन् डाक्टर साहब।
होइन बालेन शाह त बालेन शाह सामन्ती प्रवृत्तिको छन्, किनभने धेरै पत्रकारहरूले अहिलेसम्म भेट्न पाएको छैन भन्छन्। हेर्नुहोस्, ठुलो मान्छे कति मान्छे कहाँ विदेशबाट कहाँ भेट्न आएँ अरे, एक महिना बसै भेटेन नि म फर्केर गएँ भनेर एउटा मान्छेले भने इन्टरभ्यू सुने क्या मैले। एक महिना धाएँ विदेशबाट, म उसलाई मात्रै भेट्न आएको थिएँ, अनि भेट नदिएपछि म फर्केर गएँ भनेर एउटा मान्छेले भनिसकेपछि यो त्यसो भए चन्द्रलोकको नेता रहेछ। बालेन भनेको चन्द्रलोकको नेता भनेर स्थापित गरिदिन्छु म चुनावभरिमा। बालेन चन्द्रलोकको लागि मात्रै नेता हो भने स्थापित नभए नि मलाई भन्नुहोस्। तर हर्क साम्पाङ भनेको माटोको, यो माटो जन्मभूमिको नेता हो क्या, यहाँको गाउँ घर गाउँै गाउँले भरेको देश छ, गाउँ घुम्नु परेन।
तर बढी जनमत त डाक्टर साहब बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने मिल्दाखेरिमा चर्चा भइराखेको छ फेरि।
ए सर, जनमत त तपाईँले हेर्नुभयो भने रविको भोट कति आयो बाह्रमा, रमेश खरेल त उठाएको थियो त। त्यही रमेश खरेलले कुलमानको बारेमा मुद्दा हालेको छ कि छैनन्, छ कि छैन भन्नुहोस् तपाईँले।
छ
अब देख्नुभयो भने अब रमेश खरेल आफै त्यसबाट उठे, अहिले तिनले त्यहाँ हारे, पछि के भने यो त फ्रड रहेछ भन्ने, कसलाई, मलाई भनेको होइन त फ्रड भनेर, फ्रड भनेर रविलाई भनेको नि त उसले त। रमेश लेखकले पनि केही माटो पानी त बेहोरेको छ नि त रमेश खरेलले त्यसो भनिरहेछन् भनेदेखि अब यो सबै कुरामा के हुन्छ तपाईँले हेर्नुहोस्।
रमेश खरेलले।
अब रविको त कुरै नगर्नुहोस्, उनी कानुन अनुसार उठ्न नपाउने भए सभापति के अरे प्रधानमन्त्रीमा उसको कुरा सकियो। अब कुलमानको कुरा आयो, कुलमानको अख्तियारमा पनि मुद्दा छ, कुलमानको अलिकति माओवादीको एटिएम भएको भन्ने कुरा, अलि माओवादीले मेरो हक थियो यसमाथि, मैले यसो ल्याएँ, त्यही त
हो, प्रचण्डले भनेका छन् नि कुलमानले जुन थालमा खाए त्यही थालमा चाहिँ थुक्ने काम गरे भनेर त प्रचण्डले भन्दै।
हो। अनि कुलमानको पनि अहिले पार्टीको कार्यालय उद्घाटन गर्दा यता फाइफुइ नदेखेपछि यिनी चाहिँ कस्तो हुन्छन् त भन्दाखेरि एउटा सानो एक दुईवटा सिट जित्ने यताउता होलान् भन्ने भएको थियो। तर अब के भने होइन, त्यसो भयो भने हामी खतम हुन्छौँ भनेर जुन शक्तिले यिनीहरूलाई सर्वोच्च अदालत जलाउन, सिंहदरबार जलाउन लगायो, त्यही शक्तिले उनीहरू तिमीहरू नमिल्यो भने खैरात छैन है भनिदिएछ। त्यसो भए यिनीहरू त्यो शक्तिको कारणले यिनीहरू मिल्दैछन्। तर हर्क साम्पाङसँग कुनै बाहिरी शक्ति छैन, नेपाली सक्छ, नेपाली नागरिकहरूको समर्थन छ, भुइँ मान्छेको समर्थन छ।
हजुर
त्यसो भएपछि हर्क साम्पाङ भनेको हर्क साम्पाङ हो क्या।
डाक्टर साहब, चिया गफमै छौँ हामी। डाक्टर साहब, जस्तो अब हर्क साम्पाङको डाक्टर साहब धेरै चर्चा गरिरहँदाखेरिमा हर्क साम्पाङले पनि जो पार्टीका उपाध्यक्ष डाक्टर मित्र परियारलाई सानो कुरामा कारवाही गरेको विषय बाहिर आएको छ र तिनै डाक्टर मित्र परियार अहिले नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुभएको छ। हर्क साम्पाङले पनि त अलिक कारबाहीको प्रक्रियामा सामान्य विषयलाई कारबाही गरे भन्ने विषय आइरहेको छ।
सुन्नुहोस्, एउटालाई सानो गल्ती गर्छ अनि त्यसलाई ल छोडिदिनु थाल्यो भने त त्यो के अनुशासन रहेर के हो भनेदेखि हर्क साम्पाङको पार्टीको घोषणापत्र उसले पुरै पढेको रहेनछन् क्या जस्तो लाग्छ मलाई। त्यो मित्र परिवारले घोषणापत्र पहिले पढ्नु पऱ्यो नि, तपाईँहरूले पनि त्यो पढ्नुभयो भने ठिक गरे भन्नुहुन्छ। किनभने उनले सबै साथीहरू कुनै ऱ्याङ्क हुँदैन क्या, साथी बराबर हो भनेको छ क्या। सङ्गठित सदस्यदेखि लिएर माथिल्लो तहसम्म जति पद मात्रै एउटा त्यो निर्वाचन आयोगलाई चाहिने भएकोले मात्रै पदहरूको सिर्जना गरिएको हो। तर म यो ठुलो भन्ने कुरा कहिले पनि गर्नु हुँदैन। सब श्रमजीवीहरू अथवा सबै श्रम गर्नेहरू एक हुन्, श्रम संस्कृति पार्टीका मान्छे सब बराबर हुन् भन्ने जुन सिद्धान्त त्यसमा छ, त्यही भएर त हर्कवाद भएको छ। अब यो हर्कवादभित्र उनी अटाएनन्, उनले के गरे, जातीय कुरा गर्न थाले त्यहाँ। मलाई त बाली घरे के भनेर सम्झियो भनेर आखिर मनभित्र त्यो रहेछ नि त, फुत्त निकाल्यो नि त।
यो त देशभरका दलितहरूलाई अपमान नगर्नुहोस् भनेर उनले भनेको छ।
देशभरको दलित उसँग छँदै छैनन्, ऊ आफै कस्तो छ नि अलिकति के कस्तो खालको हुन्छ नि मान्छे चाहिँ, अब म विदेशमा पढेर आएँ भनेपछि म ठुलो हुँ भन्ने हुँदैन क्या। गाउँघरको मान्छेलाई पनि भुइँ मान्छेलाई सम्मान गर्न सिक्नुपर्छ। उहाँको त सम्मान गर्ने सिस्टम भएन। म उपाध्यक्ष हुँ भन्ने घमण्ड देखाएर त्यहाँ जुन बोल्नुभयो नि, त्यसले गर्दा उहाँले के गर्छ, मेरो कुरा पनि यसले सुन्नुपर्छ भन्दाखेरि त कुरा त हर्क साम्पाङलाई मात्रै सुनाउनु उसले भाषण गरेर त्यहाँ हर्क साम्पाङसँग त टेबल गफमा कुरा भइहाल्छ नि, हुँदैन र? समय त मिलाउनु पऱ्यो नि त। अब तपाईँले एउटा कुरा भन्नुहोस् त, सभापतिले बोलिसकेपछि पनि मलाई बोल्न दिनुपर्छ भने के हो त? यो सबै कुरा तपाईँ विचार गर्नुभयो भने के छ भनेदेखि इगो रहेछ क्या, इगो राख्नु हुँदैन। बोल्ने कुरा त उसले त उसको उपाध्यक्ष भइसकेपछि उनले फेसबुकमा यसो स्ट्याटस लेख्यो भने बोल्ने कुराको जिस्ट लेख्यो भने सबैले हेरिहाल्छन् नि। मञ्चमै बोल्नुपर्छ, मञ्चमा भाषणै गर्नुपर्छ, मलाई पनि बोल्नु त्यो त लोकल आयोजकको कुरा हो नि त, कसलाई कसलाई दिने भन्ने कुरा त होइन र। उहाँको जिल्लामा जाँदाखेरि मित्र परिवारको जुन जिल्ला हो, मित्र परिवारले आफ्नो जिल्लामा गएर आफ्नो सङ्गठन गएर त्यहाँ पहिलेदेखि नै मेरो नाम राखिदिनुहोस् है भन्नुपर्छ क्या। म पनि बोल्छु है भने पहिलेदेखि नै कुरा राख्नुपर्छ, प्लानिङ गर्नुपर्छ नि त। त्यो छैन, त्यो गरेन। त्यसले गर्दा के भनेदेखि त्यो आयोजकको जिम्मा हो नि त, अनुशासन भन्दा आयोजकले जे भन्यो त्यो त मान्नु पऱ्यो नि त। आयोजकले उहाँलाई बोल्न दिन आवश्यक ठानेन अरे ल, अनि म उपाध्यक्ष मलाई बोल्न पाइन्छ भनेर उपाध्यक्षको सर्टिफिकेट भजाउने हो त्यहाँ गएर, आफ्नै बेइज्जत भएन। लास्टमा कहाँ गयो त हेर्नु त, फेरि पुरा प्रगतिशील कुरा गर्थे, गएर कहाँ गयो मिसिएछन् फेरि भन्दाखेरि
नेपाली कम्युनिस्ट पार्टी।
जसले सुन तस्करहरूलाई संरक्षण गर्न ठुलो भूमिका निर्वाह गर्यो। अनि भनेपछि ऊ कहाँ गयो त? अनि उसको के सोच रहेछ त? पदको भोग रहेछ नि त।
डाक्टर साहब, अब यो रबि लामिछाने र बालेन शाहको मिलनमा एउटा विषय पनि चर्चामा छ, शङ्कास्पद विषय। हुन त डाक्टर साहबले कान्तिपुर मिडियामा रिपोर्टिङ पनि गर्नुभएको पात्र हुनुहुन्छ। त्यहाँ चाहिँ रबि लामिछाने बालेन शाहको सहमति भइरहँदाखेरिमा बालेन शाहको पक्षमा चाहिँ कान्तिपुरका मालिक कैलाश सिरोहियाका छोरा सम्भव सिरोहिया प्रवेश गरेको विषय चर्चामा छ। हामी सुन्दैछौँ सम्भव सिरोहियाले श्रृङ्खला खतिवडालाई आउँदो चुनावमा उठाउँदैछन् भन्ने पनि हामी सुन्दैछौँ। नभए सम्भव सिरोहिया र श्रृङ्खला खतिवडा दुवैजना मैदानमा उत्रने चुनावमा पनि हामी सुन्दैछौँ। कतै रबि लामिछानेलाई सकाउनको लागि सम्भव सिरोहियाको इन्ट्री बालेन शाहले गरेका त होइनन् भन्ने शङ्का पनि जन्मिएको छ। डाक्टर साहब, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, अब तपाईँ यसो के रवि लामिछानेलाई अब पनि सकाउनुपर्छ? कस्तो कुरा गर्नु तपाईँले? रबि लामिछाने प्रधानमन्त्री हुन पाउँदैन नि त। प्रधानमन्त्री हुन नपाएपछि अनि उसलाई कसरी किन सकाउनु पर्यो? अब प्रधानमन्त्री नै हुन नपाउने, सांसद पदै के शपथ ग्रहण गर्न पाउने भएपछि किन उठ्नु?
उनी त उठ्दै उठ्दैन, नउठ्नु पर्ने वास्तवमा पार्टीको सभापति होइन।
सम्भव सिरोहीको इन्ट्री के हो त बालेन शाहको पक्षबाट?
सम्भव सिरोहीलाई पनि राजनीति गर्ने इन्ट्रेस्ट भयो र बालेनले बोलायो नि सबै शक्तिलाई, बालेनले बोलाएको मान्छे त्यहाँ गयो, बिन बोलाए मेहमान त गएको छैन नि त हो।
हो, त्यही त बालेनले बोलाए सम्भव सिरोहीलाई।
अनि बोलाइसके तपाईँ सम्भव सिरोहीले त्यहाँ बालेनले बोलाए, बालेनले अहिले पनि मैले त अझ मैले के देखेको छ, यो सहमति कति दिनसम्म टिक्छ भन्ने कुरा आउँछ क्या। कसरी जान्छ सहमति हेरौँ। फागुन 21 गते चुनाव भएन भने यो सहमति कहाँसम्म जान्छ? फागुन 21 गते चुनाव भयो भने सहमति छिटो भइहाल्ला। 21 गते चुनावै भएन भने र अलिकति लम्बियो भनेर रविले चुनाव के अरे मुद्दा जित्ने बित्तिकै यो सहमति गोपी क्याच हुन्छ। अनि भने चाहिँ रिक्समा को भयो त? बालेन पनि भयो नि त। मैले अघि भनेको
ए पर्खर हेरेको रणनीतिमा छन् राजसभा सभापति रवि लामिछाने।
हो, त्यो त अहिले त तत्कालको लागि माहौल भयो नि त। अब घन्टीमा उठ्दिने भएपछि घन्टीमय हुने भयो। अस्ति 21 सिट थियो, अब 50 सिट ल्याउला रे होइन, त्यस्तो होला नि त, त्यस्तो हुन्छ होइन तपाईँले। तर के हुन्छ भने यसले बालेनलाई भित्ते प्रधानमन्त्रीको रूपमा मात्रै स्थापित हुनु, हुन त बालेनले एउटा डायलग दिएछन्, मैले चाहेको भए म अस्ति प्रधानमन्त्री भइसक्थेँ भनेर, अस्ति बोलाएको पनि हो जेनजीले होइन, तर अन्तरिम नभएर फुल 5 वर्ष प्रधानमन्त्री हुन खोजेँ भन्ने कुरा आइरहेछ। तर मैले के देखिरहेको छु भने यदि हर्क साम्पाङले राष्ट्रवादी चरित्रलाई मात्रै स्थान दिइराख्ने हो र विधेयक एमसिसीका समर्थकहरूलाई उनले आफ्नो पार्टीभित्र संलग्न नगराउने हो अथवा आफ्नो पार्टीले एमसिसीका समर्थकलाई भविष्यमा समर्थन दिन्न भन्ने एङ्गलबाट उनी स्थापित रहिरह्यो भने बालेन भित्ते प्रधानमन्त्री मात्रै हुन्छन्, रियल प्रधानमन्त्री हुन पाउँदैनन्। हर्क साम्पाङलाई बालेनले सपोर्ट गर्नुपर्ने स्थिति आउँछ कि ल न त भनेर कहिलेकाहीँ के हुन्छ भनेदेखि विकल्प हुन्छ नि त्यहाँ। अब के अरे संसद आइसकेपछि त केपी ओलीलाई बनाउनुभन्दा, शेरबहादुर देउपालाई बनाउनुभन्दा, प्रचण्डलाई बनाउनुभन्दा ल अलिकति भए पनि सुध्रिएको छ बालेन भनेर बालेनलाई समर्थन गरिदियो भने सर्व संस्कृति पार्टीले त्यतिखेरको अवस्थामा फेरि जब चुनाव भइसकेर बालेनलाई केही सिटले पुग्दैन भने बालेनको त 50 धेरै आयो भने 50-60 सिट आउने हो उनीहरूको पनि। अहिले हेर्नुहोस् है, अब त बालेन उता मिसिएर भए पनि अनि त्यो त्यतिखेर चाहिने कसको त भन्दाखेरि हर्क साम्पाङ चाहिन सक्छ, अथवा हर्क साम्पाङकै बहुमत भयो भने बालेनले नैतिकताको आधारमा उसलाई सपोर्ट गर्नुपर्छ। घन्टी साहबले हर्क साम्पाङको सर्वसंस्कृति पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा बढी सिट ल्यायो भने संसदमा तपाईँ के भन्नुहुन्छ? हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउँछु भन्नु पर्दैन अनिखेर? त्यतिखेर त नैतिक रूपमै युवा जमातले, जेनजीले, सबैले, समाजले ए बहुमत छ हर्क साम्पाङको, हर्क साम्पाङलाई खुरुक्क सहयोग गर भनेर काठमाडौँमा जुलुस ननिक्ल्यो भने मलाई भन्नुहोस्। त्यसैले गर्दाखेरि अहिलेसम्म स्योर सर्ट प्रधानमन्त्री हुन सक्ने क्यान्डिडेट भनेको एउटा हर्क साम्पाङ मात्रै हुन्। बालेन भनेको त अझै धेरै सङ्घर्ष गर्नुपर्ने बाँकी छ।
तर उनले
निक्लिसकेपछि जेल पस्नै पर्दैन, कानुन छ नि त, यहाँ संविधान छ नि त, निर्वाचन आयोग छ नि त, प्रक्रिया छ नि त, छैन र? जनताको भोट बाँकी छ नि त। अनि तपाईँ त्यत्तिकै राष्ट्रपालले लेखिदियो, रविले साइन गरिदिए अनि भयो प्रधानमन्त्री, भित्रै प्रधानमन्त्री हुन रहर भने हो। तर रियालिटी
तर बालेन शाहले त प्रधानमन्त्रीको लागि शर्त राखे नि त राजसभासँग रवि लामिछानेसँग सहमति गर्दाखेरिमा पहिलो चरणमा मलाई प्रधानमन्त्री चाहियो भन्ने बालेन शाहको कुरा देख्यो नि त डाक्टर साहब।
त्यही त, बालेन शाहले मलाई प्रधानमन्त्री चाहियो भनेर जति गिटगडाहट रविसँग गर्दैछन् त्योभन्दा बढी बरु हर्क साम्पाङसँग गरेको भए के हुन्थ्यो? यो गलत ट्र्याकमा गयो क्या। किनभने गलत ट्र्याकमा जानु त बाध्यता छ, किनभने पहिलेदेखि नै उनी मेयर जिताउने शक्तिले जसले उसलाई मेयर जितायो त्यही क्षेत्रले तिमीहरू राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल भनेर दबाब दिएर उनी गएको हुन्। यो त फेरि मलाई थाहा छ, किनभने एमसिसीवाला ग्रुप जुन छ, हर्क साम्पाङ बाहेकका ग्रुप जुन छ नि यहाँनिर Kulman Ghising MCC group, Balen Shah MCC group, Rabi Lamichhane and company via Swarnim Wagle मार्फत एमसिसी ग्रुप, यी तिनवटाको तपाईँले हेर्नु भने तपाईँ त एमसिसी ग्रुप, राष्ट्रिय स्वतन्त्र पार्टीले एमसिसीको भोटिङ हुँदा के गर्यो त्यही मात्रै हेरेर थाहा पाइहाल्छ नि। एमसिसीको समितिमै बसेको कुलमान घिसिङले के गरे थाहा पाइहाल्नुहुन्छ नि। त्यही भएर त एकदम ज्वरोमा पक्रिएछन् हर्क साम्पाङले। पहिले एमसिसीबाट तिमीहरू क्लियर हौ न।
त्यसो भए बालेन शाह र रवि लामिछानेको एकतामा सम्भव सिरोहीको इन्ट्रीले केही फरक पार्दैन डाक्टर साहब?
त्यो सम्भव सिरोही भनेको त एउटा टिकट पाएर उठ्ने मान्छे हो। उसलाई सम्भव सिरोही भन्दा उसले सम्भव आफू उठ्ने कि आफ्नो परिवारलाई उठाउने भन्ने कुरा छ, सबैलाई उनीहरूलाई राइट छ क्या उठ्ने।
तर रबि लामिछाने र कान्तिपुर मिडिया बिच त टसमस छ डाक्टर साहब, टसल छ। त्यो टसलको प्रभाव रवि लामिछानेलाई पर्छ कि पर्दैन भन्ने कुरा।
सुन्नु न, रवि गृहमन्त्री हुँदाखेरि बालेन शाहको मजदुरहरूले अथवा नगर प्रहरीले कुटाइ खाएको देख्नु भएको छ त? अनि प्रहरी पठायो छुटाउनलाई, रविले पठाएन नि त, पठाउँदै पठायो। संसदमा कहाँ अहिले त्यो एकचोटि हतार गरेर हुँदैन, म अध्ययन गर्दैछु भन्यो भने मान्छेमा कुटाइ कुट्न झन् एक बिचरा त्यो महिला नगर प्रहरी जुन कुटाइ खाएको देख्दाखेरि त नैतिकता हो भने त त्यतिखेरै गृहमन्त्री राजीनामा दिनु पर्थ्यो रविले। त्यहाँ कुटिरहेछ नगर प्रहरीलाई, प्रहरीलाई आदेश त्यहाँ नपठाउने रोकिदिएछ त्यो काठमाडौँ भ्यालीभित्र, त्यो पनि काठमाडौँको कोर सिंहदरबारको छेउमा। अनि त्यसो भएपछि रवि कोबाट सञ्चालित रहेछ भने थाहा पाइहाल्यो नि त। अहिले त बाध्य छ उसलाई, रविलाई के छ, रवि जस्तो सिल्ली मान्छे त मैले देख्दै, अस्ति म टिना हिरो भन्थेँ, अब मैले सिल्ली भन्न थालेको छु। किनभनेदेखि आफू नहुन पाउने भएपछि आफ्नो सिट बढाउनको लागि बालेनलाई उसले ल्याएर प्रधानमन्त्री भने अनुहार देखाइरहेछ, तर अनुहार मात्रै देखाउँछन्। यही कारणले गर्दाखेरि झन् दुईवटा कुरा भयो, एउटा जलाउने जलाउने एक, एमसिसी एमसिसी एक भयो भन्ने कुरा देखियो। हेर्नु, जलाउने जलाउने एक भए, एमसिसी एमसिसी एक भए, जलाउनेहरूको नाइकेमा के अरे बालेनको अनुहार देखाउनु अथवा एमसिसीहरूको नाइके बनाएर बालेनको अनुहार देखाउनु जनताले भोट दिन्छ भन्ने छ कि जनताले कुरा बुझ्दैनन्, जनताले हातमा दही जमाएर बस्छन्। जब यिनी अब यो एमसिसी एक र जलाउनेहरू एक भए, त्यसको नाइके भयो बालेन भनेर जब म्यासेज जान्छ नि मधेस तराई पहाड हिमाल सबैतिर, हट बरु हर्क साम्पाङ ठिक भन्न थाल्छन् तिनीहरूले। त्यस कारण त बिचरा मैले के भने तपाईँलाई अस्ति मैले भनी पनि दिएँ, बालेनले त्यो दमकमा गएर उठ्छु भन्दैछन्, झापामा गएर यो गलत गर्दैछन्, भावना नबग, काठमाडौँमा उठ, एक नम्बर क्षेत्रमा उठ भनिदिएको छु मैले होइन।
हो।
यो तालमेल मिलाउनु भिन्नै कुरा हो। तर मैले अब के देख्छु, मैले अब आजदेखि म सुरु गर्दैछु विभिन्न इतिहास।
डाक्टर साहबले के देख्नु भएको छ अब?
मैले के गर्दैछु भने मैले हिजो चाहिँ एउटा आर्टिकल लेखेको थिएँ क्या, चारजना मध्ये को प्रधानमन्त्री भनेर, बालेन, हर्क साम्पाङ, कुलमान घिसिङ र रबि लामिछाने। अब दुईवटा तिनवटा त मिल्ने भए भन्ने अहिलेसम्म अहिलेको सिनेरियो त सिनियर तिनवटा मिल्ने भयो भनेपछि अब त्यस पछाडि कुलमानले नमानिदिन सक्छन् है।
हो, सिनारी हेर्दा कुलमान, रवि र बालेन एक ठाउँमा आउँदैछन्।
फेरि म तपाईँ देख्छु कुलमान बरु मलाई के भन्छ भने कुलमानलाई, हे कुलमान अहिलेसम्म तिमीले मानेको छैन भन्ने बुझेको छु, तिमीले रविलाई मान्नु भनेको पछि ठुलो पाप लाग्छ, बरु हर्कलाई मानेर, किन हर्कसँग एकपल्ट वादा गरेको छौ, हर्कलाई बरु प्रधानमन्त्री, बालेनलाई प्रधानमन्त्री मान्नुभन्दा कुलमानले हर्कलाई प्रधानमन्त्री मानेको राम्रो हुन्छ। त्यसको लागि बरु म तपाईँसँग धेरै तर्कहरू दिन सक्छु के कारणले, किन भविष्यको राजनेता हुने हो भने कुलमान घिसिङले अहिले तपाईँ हुनुहोस् हर्कजी, अर्को पटक मलाई दिनुहोस् प्रधानमन्त्री भनेर दुईजना मित्र सहमति गरेर गयो भने एउटा, किन राजनीतिमा साम दाम दण्ड सबै प्रयोग गर्नुपर्छ। अहिलेको अवस्थामा यो जलाउने र एमसिसी ग्याङको बनेर तपाईँलाई जुन आरोप लगाइरहेछन् अथवा माओवादीको एटिएम भनेर आरोप लगाइ, यस तिनटैबाट मुक्ति पाउनको लागि तपाईँ अहिले यसको यो चास्नीमा अथवा रविले ग्रान्ड डिजाइनले तयार गरेको चास्नीमा डुबुल्की मार्नुभयो भने तपाईँ त्यो चास्नीभित्र तपाईँ पनि अभिमन्यु बन्न सक्नुहुन्छ है। कुलमान हिँड्न भए पनि हिङमारेको टालो भनेर भन्छ क्या म चाहिँ, अरूभन्दा राम्रो भन्ने छ नि त विकल्प हेर्दाखेरि, अरूहरूभन्दा राम्रो। यदि हर्क साम्पाङलाई बाहिर राखेर सोच्ने हो भने तीभित्रको तिनजनाभन्दा त कुलमान घिसिङ राम्रो हो नि त। त्यसो भएपछि कुलमान घिसिङले आफू प्रधानमन्त्री नहुने शर्तमा तपाईँले त्यहाँ गएर एग्रिमेन्ट गरेर त्यो चास्नीमा डुबुल्की मार्नु भनेको तपाईँप्रति सपना बोकेका मान्छेहरू, तपाईँलाई प्रधानमन्त्री बनाउँछु भनेर सपना बोकेका मान्छेहरूलाई लात हान्नु हो है। त्यसैले कुलमानजी यो विचार गर्नुहोस्। अब योभन्दा बढी मैले के भन्ने कुलमानजीलाई
हजुर डाक्टर साहब, अब यो वैकल्पिक शक्तिको कुरालाई टुङ्गाउँ। जस्तो अब रबि लामिछाने, बालेन शाह, कुलमान घिसिङहरू एक ठाउँमा आइरहँदाखेरिमा अब यो एकता कहाँसम्म पुग्ला? यो एकता चुनावसम्मको लागि मात्रै होला कि अथवा बालेन शाहको रणनीति के हो, रवि लामिछानेको रणनीति के हो, दाउपेच के हो भन्ने कुरा पनि चर्चाको विषय छ।
हो। यसमा तपाईँलाई भन्छु, यसलाई म के मैले तपाईँलाई अघि पनि अलिकति भने, राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी छाप लिएर उठ्ने बालेन तर सङ्गठनमा नजाने भन्ने आछ।
यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
ऊ चाहिँ उम्मेदवारको रूपमा जाने, सङ्गठनमा उसले हस्तक्षेप नगर्ने। अहिले जो उपाध्यक्ष तिनीहरू म बढी चाहिएन, खालि प्रधानमन्त्रीको उम्मेदवार मात्रै। जसरी अहिले एमाले कुनै पनि बेला विद्यादेवी भण्डारीलाई प्रधानमन्त्रीको उम्मेदवार बनाएर हिँड्न सक्छ भन्ने खालको कुरा गरेको थियो नि। त्यस्तै के देख्यो भने उनले बालेनले घन्टी छाप लिने भयो भन्ने देखियो नि एउटा सन्देश।
हो।
तर मेरो एउटा विचार के छ भनेदेखि पद्मरत्न तुलाधरले पनि एमालेबाट सूर्य छाप ल्याएको थियो, कमल थापाले पनि एमालेको सूर्य छाप ल्याएको थिए, हृदय त्रिपाठीले पनि एमालेको सूर्य छाप लिएर उठेको थिए क्या। यस्ता केही मान्छेहरू छन्। तपाईँले हेर्नुभयो भने महेन्द्र राय यादव भन्ने सर्लाहीको थिए, उसले पनि हँसिया हतौडाले माओवादी लिएर उठाएको थिए। जित्या त हो नि त, पार्टी त अर्को छ थियो होइन। अब त्यस्तो भएपछि यो एउटा पुरानै रूपमा प्रयोग भइसकेको स्टाइल प्रयोग गर्न खोज्दैछन्, नेपालमा नजिर छ त्यसको धेरै। त्यसो भएपछि बालेनलाई यो जुन मोडलमा उनी छिर्न खोज्दैछ नि, यसले बालेनलाई भित्ते प्रधानमन्त्री मात्रै बनाउने सम्भावना प्रबल रहन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको राम्रो आएपछि आफैभित्रको संसदीय दलको नेता खोज्दाखेरि बालेनको पक्षमा 25, अरू बहुमत अर्को ल्याउन सक्छ। जसरी गगन थापाले 25 मात्रै ल्याएको थियो नि अस्ति संसद दलमा, त्यस्तै हुनसक्छ। अब यो भइसकेपछि के देखिन्छ भने मैले देखेको के देखेको छु भने तर पनि त्यो पनि अब अरूको तुलनामा पुराना नेताहरूको तुलनामा त बालेन ठिक हो। फेरि बालेनलाई त्यति हामीले कम्तीमा बालेनले भ्रष्टाचार त गरेको छैन नि, चन्द्रलोकको नेता भए पनि तर भ्रष्टाचार त गरेको छैन नि भन्ने छ नि त फेरि होइन। तर बालेन चन्द्रलोकको नेता हामीलाई के चाहिएको छ भने हामीलाई भुइँ मान्छे चाहिएको छ क्या, भुइँ मान्छेसँग रमाएर बस्ने मान्छे चाहिएको छ।
अब फाइदा कसलाई हुँदैछ डाक्टर साहब? राजसभामा र बालेन शाह प्रवेश गर्दाखेरिमा राजसभामा रवि लामिछानेलाई फाइदा भएको छ अथवा बालेन शाहलाई फाइदा हुन्छ?
रवि लामिछाने फाइदा हुँदैन, बालेनलाई पनि फाइदा हुँदैन, फाइदा भनेको स्वर्णिम वाग्लेलाई हुन्छ। त्यो बुझ्नुहोस्। फेरि स्वर्णिम वाग्ले उपाध्यक्ष छन् अहिले है।
कसरी डाक्टर साहब?
स्वर्णिम वाग्लेलाई पश्चिमाहरूले स्वर्णिम वाग्लेलाई ल्याउने कि अर्को के अर्को छ नि के उपाध्यक्ष कि छ अरे अर्को त्यहीभित्रको अहिलेको उपाध्यक्ष डिपी अर्याललाई ल्याउने कि स्वर्णिम वाग्लेलाई ल्याउने भन्दाखेरि पश्चिमा र भारतले डिपी अर्याललाई नामै सुनेको छैन, को डिपी अर्याल भन्ने बेर लाउँदैन र स्वर्णिम वाग्ले त हमारा है भन्छ उसले पनि, उसले अमेरिकाले पनि ए एमसीलाई यत्रो पहल गरिदिएको पनि यही हो थियो भनेपछि के भन्छ त्यहाँ संसदीय दलको नेता कुनै पनि बेला स्वर्णिम वाग्लेलाई बनाउने चान्स हुन्छ र कतै स्वर्णिम वाग्लेलाई प्रधानमन्त्री बनाउनु अहिले सबैले एउटै उसमा घुमाइ फिराइ घुमाएर त्यहाँ मन्थन गरेर फुत्त निकाल्ने बेलामा स्वर्णिम वाग्लेलाई निकालिदिने हो कि त्यो त डिजाइन हुन्छ नि।
डिपी अर्याल।
तपाईँलाई कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री बन्छन् भनेर कृष्णप्रसाद भट्टराईलाई चुनाव हराइदियो, थाहा छ नि पहिले तपाईँलाई।
हो।
प्रधानमन्त्री हुन्छन् भने काङ्ग्रेसले पनि भिडेर हराइदियो, अन्तर्घात गरेर भारतले पनि हराइदियो बिचरालाई। त्यसै गरेर बालेन जहाँबाट उठ्छन् त्यहाँ अन्तर्घात भएर अर्को विदेशी शक्तिले त्यहाँनिर भोट अर्को हाल्न लगाइदियो भने त बालेन त हेरेको हेरै हुन्छन्। अनि स्वर्णिम वाग्ले त्यसै आइहाल्छन्। मैले यो कुरा बुझिसकेँ, स्वर्णिम वाग्ले हिसाब लगाएको छैन होला, पख बालेनलाई कहाँ उठाउनुपर्छ र त्यहाँ कसरी अन्तर्घात गराउनुपर्छ, त्यसलाई हराइदिएर म चाहिँ प्रधानमन्त्री आखिर रवि बन्ने भएनन्, अब मै प्रधानमन्त्री बन्नुपर्छ सामदाम उसले पनि खोजिहाल्छन् नि। त्यसै त गएको छैन नि, त्यसै त के अरे उसले हाम्रो गगन थापाले त्यसै पठाएको छैन राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वर्णिम वाग्ले भन्ने कुरा बालेनले बुझ्नु पर्यो, रविले बुझ्नु पर्यो। भने उतातिरको संसदीय दलको नेता तपाईँ हुनुहोस्, यतातिरको संसदीय दललाई म हुन्छु भने काङ्ग्रेस उसले फेरि अर्को गर्न सक्छ नि त। यो त अनेक छ क्या। त्यही भएर तपाईँले अहिले नै धमिलो पानीमा माछा मार्ने काम मात्रै भइरहेछ, अहिले सङ्लो पानी छैन। अब त्यहाँ यो सहमति भइसकेपछि कुलमान घिसिङ कुन स्वरूपमा आउँछन् त्यसभित्र त्यो कुरा क्लियर भइसकेपछि त्यसभित्र लौरो छापका मान्छेहरू जेनजीहरू कति पर्सेन्ट राजसभाभित्र पसाइन्छ, कतिजनाले टिकट पाउँछन्, सामान्य पार्टीमा कतिजना उनीहरूलाई घुस्छ, यो त 14-15 गते थाहा पाइने कुरा हो नि त। त्यस पछाडि मात्रै क्लियर हुन्छ। अहिले नै ठ्याक्कै यो भन्नु सक्छ, अहिले नै ठ्याक्कै भन्ने हो भने चाहिँ यी सबैलाई जित्ने एउटै शक्ति छ, त्यो भनेको हर्क साम्पाङ भन्ने मात्रै हो। त्यो चाहिँ क्लियर छ भिजन। यता यो चाहिँ धमिलो पानीमा माछा मारिरहेछ यिनीहरूले। यसो धमिलो पानीमा माछा मार्नेहरू शङ्कास्पद हुन्छ यिनीहरू। हेर्नुहोस्, यो शङ्कास्पद भनेको किन देखाउने दाँत र हात्तीको दुईवटा दाँत हुन्छ क्या, एउटा देखाउने एउटा चपाउने।
हजुर। हो।
देखाउने दाँत र चपाउने दाँत फरक भएका सिल्ली प्रवृत्तिका यी नेताहरू, चाहे त्यो रवि हुन्, चाहे स्वर्णिम वाग्ले हुन्, चाहे त्यो बालेन हुन्, चाहे त्यो तपाईँले हेर्नु भने, किनभने तिनीहरूले कुल पर्छ नि एटिएम, माओवादी एटिएम भएको भने स्वीकारै गर्दैनन्, माओवादीले मेरै मान्छे भनिरहेको छ, अनि त्योभित्र छ नि त कुलमान घिसिङ।
कुलमान घिसिङ पनि त्यसैमा पर्छन्।
त्यसमा अर्को पनि के छ भने पार्टी उज्यालो पार्टी छ, त्यो पार्टी उसको होइन भन्छन् अहिले पनि उसले।
हो।
हिजो त पार्टी कार्यालयको उद्घाटनै भएको छ फेरि।
भएको छ। अनि उसले अब म चाहिँ चुनाव उठ्ने भएर राजीनामा दिन्छु नि, अहिले जो हात सोसात खाइरहेछन्, पार्टी मन्त्री पनि भइरहेछन् हो, देखेर त्यो भएर त के भने दुईवटा दाँत देखायो उसले पनि।
दोहोरो चरित्र देखाए कुलमान घिसिङ डाक्टर साहब।
अब यो सिल्ली प्रवृत्तिहरूका गठजोड हुँदाखेरि त कसले कता हान्छ नि, यो त घोड मिलान हो क्या यो चाहिँ। यसलाई हाम्रो तराई भाषामा घोड मिलान भन्छ। घोडाको मिलान भन्दा लातले कता कसलाई हानिदिन्छ ठेगानै हुँदैन अरे के। कतिखेर को कहाँ चिप्लिन्छ थाहा हुँदैन। सोझो बालेनलाई पनि कतै भित्ते प्रधानमन्त्री मात्रै बनाउने हुन् कि तपाईँले त बालेन डाक्टर मिश्र भन्छन्, बालेन भित्ते प्रधानमन्त्री बन्दै
ए टाइटल यही हाल्दा हुन्छ डाक्टर साहब।
हुन्छ भित्ते प्रधानमन्त्री। किनभने तपाईँले हेर्नु भने राष्ट्रपति प्रचण्ड पनि राष्ट्रपति भएर भित्ते त कति कति हालेको थियो, भित्ते राष्ट्रपति भने अहिले पनि भनिरहेको छु म। अब कुन दिनदेखि फेरि मैले भित्ते प्रधानमन्त्री भनेर विजय मिश्रले भनेको थियो भने ट्याक्कै मिल्छ। हेर्नुहोस्, तपाईँकै टिभीमा मैले हिजो खोजेँ एक वर्ष अगाडि एभरेस्ट नेपालमै हर्क साम्पाङ र म बसेर कुराकानी गरेका रहेछौँ त्यहाँनिर। त्यतिखेर मैले उहाँ तपाईँको यो कुराले यो हर्कवाद बन्छ भने मैले भनेको रहेछु कि त्यतिखेर एक वर्ष अगाडि मैले भनेको कुरा अहिले आएर ट्र्याकमा आयो नि त। अहिले बहस मात्रै होइन, अब त उनले त्यसलाई चयनै गरिसके।
तर मैले केही विश्लेषकसँग बहस गर्दाखेरिमा बालेन शाह, कुलमान घिसिङ, रबि लामिछाने एक ठाउँमा आए, हर्क साम्पाङ किन पर बसे अथवा हर्क साम्पाङसँग किन कुराकानी भएन, हर्क साम्पाङले कुनै कुरा गर्न चाहेनन् भन्दाखेरिमा हर्कवाद लिएर हिँडेका छन् अनि कहाँ कुरा मिल्छ त भन्ने कुरा मैले सुने डाक्टर साहब, यो चाहिँ के हो?
हो, भिजन लिएर हिँडेको छ भन्नुभयो उसले त। त्यसलाई अब त्यो मान्छेले, जो मान्छेले तपाईँ सोध्नुभयो नि, तिनले पोलिटिकल साइन्सको वादहरू पढ्नु पऱ्यो पहिले। मार्क्सवाद हुन्छ, लेनिनवाद हुन्छ, माओवाद हुन्छ, हर्कवाद हुन्छ भनेर भन्ने मान्छे मै हो पहिलोपटक। हेर्नुहोस् है, अर्को कुरा के छ भनेदेखि एउटा भिजन बिनाको मान्छेलाई प्रधानमन्त्री बनाएर हुन्छ हाम्रो देशमा?
त्यो त अब वादै बोकेर हिँडेको मान्छे त अब कहाँ कुलमान घिसिङसँग, रविसँग, बालेनसँग मिल्छन् भन्ने कुरा आयो नि त।
हो, हर्कवादमा राष्ट्रवादीहरूलाई मात्रै उसले समर्थन गर्छन्, विदेशी दलालहरूलाई उनीहरूले एक्सेप्ट गर्दैनन् र एमसिसीका समर्थकहरू विदेशी दलालहरू भन्ने उनीहरूले परिभाषित छ त्यहाँनिर। तर एउटा कुरो थाहा छ, फेरि हर्क साम्पाङले एमसिसी मात्रै विरोध गर्यो भने होइन, बिआरआईको पनि विरोध गरेको छ है। फेरि त्यहाँ तपाईँले हेर्नु भने विदेशी लगानीको हामीलाई अप्ठ्यारो हुने खालको लगानीहरू त्यो हामीले लिनु हुँदैन भन्ने उनको एङ्गलबाट जुन व्याख्या भएको छ, उनको घोषणापत्र तपाईँले हेर्नु थाहा पाउनुहुन्छ।
र साहब, आज तपाईँले हर्क साम्पाङलाई बोकिरहँदाखेरिमा भोलि त्यस्तो समय आउला कि हर्क साम्पाङलाई नै गाली गर्नुपर्ने दिन आयो भन्ने डाक्टर साहब, त्यसमा तपाईँ सचेत हुनुहुन्छ कि हुनुहुन्न?
होइन, अब हर्क सुन्नुहोस्, तपाईँलाई एउटा बताइदिन्छु, मैले तपाईँलाई बताइदिन्छु। म के हुन्छ भने कसलाई गाली गर्ने भन्ने कुरा सबभन्दा पहिले राष्ट्रवादीलाई म कहिले गाली गर्दिनँ। जुन दिन उनले राष्ट्रवादीबाट छोडेर कुनै देशको हली भएको देखिन्छ त्यसबाट हामीले विरोध गर्नुपर्ने हुन्छ। किनभने हामीलाई त केही चाहिएको छैन, न पद चाहिएको छ, हामीलाई खाना पुगिरहेकै छ होइन। तपाईँसँग सत्य कुरा बोल्नको लागि म तपाईँको नेरी आएको हो। हेर्नुहोस्, तपाईँ के देखिन्छ भनेदेखि हर्क साम्पाङलाई गाली गर्नुपर्ने स्थिति सिर्जना उसले गर्दैनन्।
अनि गरे भने कुनै बेला त्यस्तो समय आउन सक्छ नि डाक्टर साहब।
अनि त्यही त, त्यो त
आज हामीले विश्वास गरेका पात्रहरूलाई गाली गर्नु परिरहेको छ,
होइन, तपाईँले विश्वास गरेको मान्छेलाई त हामीले गलत मान्छेलाई विश्वास गरेछौँ, उनीहरू ढोङ्गी रहेछन् बाहिर गएर।
भोलि हर्क साम्पाङको पनि त्यस्तो दिन नआउला भन्ने त केही छैन नि त डाक्टर साहब।
कसरी हर्क साम्पाङले तपाईँले भन्नुभयो, हर्क साम्पाङले ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर राजनीति गर्नुपर्छ भनेर। हर्क साम्पाङले के भन्छ थाहा छ? बदलाको भावना होइन, बदलाव गर्ने गरी गर्नुपर्छ। बदला होइन, बदलाव गरौँ। कस्तो राम्रो छ शब्द, बदला होइन बदलाव गरौँ। गाली गर्दै गर्छन्, काग कराउँदैछ पिना सुक्दैछ भन्ने। मलाई पनि कति गाली गर्छ नि त, म गाली गरेको हेर्छु मुसु मुसु कस्तो छ शब्द प्रयोग, गाली नेपालमा गाली गर्नको लागि कस्तोसम्म पुरै शब्द प्रयोग गर्छन् भनेर मलाई अनुसन्धान नै भयो जस्तो पनि। फेरि मेरो लागि त फेरि एउटा फाइदै भएछ त्यसलाई। किन मान्छेले के गर्छ भने एउटा कसैले ढुङ्गा हान्छ भनेदेखि त्यो ढुङ्गा ढुङ्गा जोडेर घर बनाएको स्टाइल हुन्छ नि त मान्छेले। मलाई जसले गाली गरेको हुन्छ फेसबुकमा उसमा, त्यो गालीहरूको सङ्ग्रह गरेर मान्छेले गाली गर्ने स्टाइल कस्तो कस्तो रहेछ भनेर रिसर्च गर्दैछु। गाली गर्ने स्टाइल कस्तो कस्तो रहेछ भने मेरो त्यो पनि मेरो रिसर्च भएको छ। भन्दा म त मैले त्यो गाली नगरेर म त्यसमा रिसर्चै गर्न पाउँदैन थिएँ होइन। त्यसो भए तपाईँलाई अहिले मैले के भने हेर्नुहोस् त, बदला होइन बदलाव भने यो मेरो शब्दै होइन, यो धारै धारा छ संविधानमा, तर पानीको धारा कहीँ पनि छैन भने जस्तो र के अरे हर्क साम्पाङको शब्द हो यो पनि।
हजुर डाक्टर साहब,
हर्क साम्पाङले त तपाईँले हर्क साम्पाङले के भन्छ भने माटो भनेको देश हो, माटो हो, किन उसले माटो चिन्ह लिए नि त, माटो भनेको देश हो। देश नेपाल आमाप्रति कुठारघात गर्नेहरूलाई म सँगै लिएर हिँड्न सक्दिनँ भनिसकेपछि हर्क साम्पाङले अब नेपाल आमाप्रति कुठारघात गर्ला नि त, गर्दैनन्। तर कहिलेकाहीँ के हुन्छ तपाईँले हेर्नुभयो भने हो, संसदमा सिटहरू आइसकेपछि कसैको बहुमत पुगेन भने अनि त्यो धेरै मध्ये विकल्प को भनेर छान्नुपर्ने हुन्छ। गलत त हुन्छ नि तिनीहरू, त्यसमध्येको अलिकति राम्रो मान्छे को भनेर छान्दाखेरि त्यहाँ अब कसले जितेर आउँछन् त्यसबाट हेरौँ, त्यसबाट उनले गर्लान्। हामी पनि बेला बेला सुझावहरू दिइरहन्छौँ, हामी बोलिरहन्छौँ, गरिरहेको हुन्छौँ, तर समग्रमा हेर्दाखेरि हर्क साम्पाङले नै सबभन्दा बढी सिट ल्याउँछन्।
हजुर डाक्टर साहब, अब चुनाव फागुन 21मा भन्ने कुरा छ। सुशीला कार्की दलहरूसँग, दलका शीर्ष नेताहरूसँग वार्तामा हुनुहुन्छ। अगाडि पनि उहाँले काङ्ग्रेसका सभापति, एमाले अध्यक्ष, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गर्नुभयो, हिजो पनि गर्नुभएको छ। अब सञ्चार मन्त्रीले शीर्ष नेताहरूलाई भेट गर्दै हिँड्नु भएको छ हिजो दिनभर नै। हिजो उहाँले काङ्ग्रेसका सभापतिसँग भेट्नुभएछ। काङ्ग्रेसका सभापतिले काङ्ग्रेसको प्राथमिकता भनेको चुनाव हो, संसद पुनर्स्थापना होइन भनेर भन्नुभएको छ भन्ने उहाँको कुरा छ। एमाले अध्यक्षको एमाले चुनावको पक्षमा छ तर वातावरण बनाउनु पर्यो भन्ने एमाले अध्यक्षको कुरा आयो अरे। अब नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डको कुरा के छ भने नेकपा फागुन 21 को चुनावको लागि तयार छ भन्ने कुरा उहाँ भन्दै हुनुहुन्छ। तीन शीर्ष नेताहरूलाई हिजो उहाँले भेटघाट गर्नुभयो, जगदीश खरेलले, सरकारका प्रवक्ता, सूचना तथा सञ्चार मन्त्रीले, यसलाई कसरी हेर्नुहुन्छ?
अब यो त के छ भने म पहिले गाउँघरमा कुनै पनि गैर सरकारी संस्था है, गाउँघरमा कुनै पनि गैर सरकारी कुनै विकासको काम लिएर गयो भने त्यो गाउँको सामन्त को हो, त्यो सामन्तलाई उसकै घरमा, त्यहाँ हामी के भन्छ हवेली भन्छ क्या म तराईतिर, उसैको हवेलीमा गएर, उसैको द्वारमा गएर, घरमा गएर उसँग हजुर हामी यस्तो गर्दैछौँ के गरौँ भनेर नसोध्यो भने उसले त्यो कामै बिगारिदिन्छ क्या, ए मलाई सोध्नै आएन भन्ने हुन्छ। ठ्याक्कै त्यो एनजिओले गर्ने तरिका अहिलेको सरकारले गर्यो भनेपछि उसको घर घरमै गयो, घर घरमै गएर हजुर हामी चुनाव गराउँदैछौँ 21 गते, सूचना त आइरहेछ, त्यही पनि हजुर के गर्नु, किन एउटा सामन्तसँग नभन्यो भने सामन्त फेरि गडबड गरिदिन्छ भनेर
हो, उहाँ भन्नुहुन्छ आजको तीन भेट चुनावको वातावरण बन्यो भन्दै हुनुहुन्छ।
ठ्याक्कै त्यही त हो नि। त्यो एनजिओले गाउँको विकास गर्न पनि त्यो गाउँका सबै सामन्तलाई गएर घर घरमा नभने भने त्यो विकास हुन दिँदैनन्। त्यस्तै उनीहरूले पनि चुनाव हुन दिँदैन भने यी सामन्त रूपी तिनजनालाई, त्यो चाहिँ गाउँको सामन्त, यो चाहिँ राजनीतिक सामन्तहरू, राजनीतिक रूपमा सामन्त भनेर कहलिएका तिनजनालाई उसले गएर भेटेर हजुर हामी भनेपछि यो के हो, यो संस्था चाहिँ के अरे सरकार चाहिँ एनजिओ भयो क्या, कुनै काम पुरा उसको काम चाहिँ के छ, चुनाव गराउने। भनेपछि अब तिनवटा सामन्तहरूले है, अहिले सामन्त रूपले तपाईँले भनेको नाउँहरूले साँच्चीकै गाउँको सामन्त जस्तो गर्नुहोस् गर्नुहोस् ल समर्थन छ भनेको भए एउटा भिन्दै कुरा हो। तर हाम्रो यो काठमाडौँका तिनवटा सामन्तहरू जसमा भेटे उनीहरूको चाहिँ देखाउने दाँत र चपाउने दाँत फरक छ फेरि के, उनीहरू बोल्ने तरिका एउटा हुन्छ, भित्र गर्ने अर्को हुन्छ। त्यसले अहिले तिनीहरूले मिठो बोलिदिए भन्दैमा उसको भित्रको खुरापाती के छ त्यो नबुझेसम्म हामीले एककिन 21 गते नै चुनाव हुन्छ भन्न सक्दैन। गाउँको हो भने फेरि गाउँको सामन्तले एकपल्ट हो भन्दैछु हुन्छ फेरि त्यहाँनिर
यो त अब काङ्ग्रेस संसद पुनर्स्थापनाको बाटोमा पर्खिराखेको छ एमाले, तर काङ्ग्रेसका सभापतिले किन यसो भन्नुभयो त? काङ्ग्रेसको प्राथमिकता चुनाव हो, संसद पुनर्स्थापना होइन भनेर दोहोरो चरित्र देखाउन खोज्नुभयो काङ्ग्रेसका सभापतिले।
कसरी होला होइन? दुई
उहाँहरू संसद पुनर्स्थापनाको मुद्दा लिएर पनि जानुभएको छ, फेरि यता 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 सञ्चार मन्त्रीलाई, सरकारका प्रवक्तालाई यसो पनि भन्दैन डाक्टर साहब।
त्यो भनेको त के भने हामी दुवैतिर ठिक छौँ भन्ने खोजेको, किनभने संसद पुनर्स्थापना पहिलो ग्राह त हाम्रो होइन, किन पहिलो ग्राह त पहिले निवेदन हाल्न गयो, पहिले एमाले हाल्न गयो, त्यसपछि काङ्ग्रेस गएको हो नि त, तपाईँलाई थाहा छ त। अनि त्यो पहिलो ग्राह त उसको हो, एमालेको, हाम्रो होइन। हामीले चुनाव होस् तर 21 गते चुनाव भएन भने चाहिँ फेरि त्यही हो ग्राह त भन्न खोजेको, बुझ्नु पर्छ त्यसरी के। आँ गर्दा अलङ्कार बुझ्नुपर्छ नि त। 21 गते तिमीहरूले चुनाव गराउन सकेन भने चाहिँ हामी पनि पुनर्स्थापना जान्छौँ होइन भने देखा। तर के भने जो आउँछ त्यस्तै व्यवहार गरेर बोलिदिने मात्रै हो क्या। रियालिटी के हो भनेदेखि आज सुशीला कार्कीले 3 जना नेतासँग भेट्दैछन्, भोलि पर्सि कुनै दिन फेरि एउटा राष्ट्रिय वृहत सम्मेलन हुँदैछ, हुन्छ फेरि मिलाएर गर्छन् त्यो वृहत राजनीतिक सम्मेलन के गरेर अनि यसरी जाने, त्यहाँबाट जे म्यान्डेट हुन्छ त्यो म्यान्डेट अनुसार उनी जानुपर्ने हुन्छ।
हो।
चुनाव सार्नुपर्ने म्यान्डेट आयो भने त्यो चुनाव पनि सर्छ, हेर्नुहोस् है। अथवा होइन उनले तपाईँ छोडेर अर्को एउटा प्रधान न्यायाधीश कसैलाई कल्याण श्रेष्ठ अथवा वर्तमान प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाएर चुनाव चाहिँ वैशाख 20 गते अथवा वैशाखको कुनै दिन गरौँ भन्ने भए पनि हुन्छ। त्यो विकल्पहरू बाँकी छ क्या, त्यो स्टेपहरू बाँकी छ। तर अहिलेसम्म आजसम्मको के हो भने भेट हो भनेदेखि आजसम्मको माहौल हेर्दा, जनताको चाहना हेर्दा, हर्क साम्पाङसँग आएको भिड हेर्दा ती सबै भिडले चुनाव चाहेका छन्, हो नि त होइन। त्यो सबै भिडले चुनाव चाहेकोले चुनाव व्हाइट डेमोक्रेसी हो। फेरि
तर संसद पुनर्स्थापना हुन्छ कि भन्ने चर्चा पनि त छ नि त डाक्टर साहब, के देख्नु भएको छ?
कानुन अनुसार त हुन्छ नि, कानुन अनुसार त हेर्नु, संविधान अनुसार
संविधान अनुसार संसद पुनर्स्थापना हुने सम्भावना बढी छ।
त्यही त। अनि के सुन्नु न, संविधान अनुसार त चुनाव हुनुपर्छ संविधान अनुसार, तर अस्ति संविधान संसद भङ्गको संविधान अनुसार भएको हो, अस्तिको सरकार बन्नु संविधान अनुसार भएको हो। अनि संविधान बिना सरकार बन्छ, संविधान बिना संसद भङ्ग हुन्छ भनेर, अनि संविधान अनुसार नै होला भनेर विश्वास गर्नुहुन्छ त। अब दुईवटा भइसक्यो, संविधान बिना नै संविधानको बुइ नटेकिकन सरकार बन्यो, संविधानको बुइ नटेकिकन संसद भङ्ग भयो। अनि अब चाहिँ तपाईँ संविधान अनुसार हुन्छ संसद भने कसरी भन्नु? दुईवटा कुरा भइसक्यो, त्यसरी नहोला नि, के होला? त्यही भएर फागुन 21 गतेसम्म केही हुँदैन। त्यस पछाडि चाहिँ चुनाव भएन भने अर्को विकल्प खोज्न सकिन्छ भन्ने मेरो थ्योरी हो। तर नेपालमा त के छ, हर्क साम्पाङले बहुमत ल्याउने भयो, दुई तिहाई नै सोर्ने भयो भन्ने डर लाग्यो भने भारत र अमेरिकालाई चुनाव नगर।
कि सरकारै फेरिने हो साहब?
अर्को फेरि
सुशीला कार्कीले म पेन्डुलम जस्तै भएको छु, मलाई दबाब धेरै आइरहेको छ सरकार परिवर्तनको लागि, मलाई हटाउन खोजिराखेका छन्, तर म हटेँ भने पनि फेरि मलाई गाली गर्छन् भनेर उहाँ भन्दै हुनुहुन्छ। सुशीला कार्कीलाई पनि त भित्रभित्र दबाब त चर्को रहेछ भन्ने कुरा देखियो नि डाक्टर साहब।
सुशीला कार्कीले चाहिँ के भन्छ, सुशीला कार्की आफै प्रधानमन्त्री भएकी होइनन्, जसले प्रधानमन्त्री बनाएको हो, हेर्दाखेरि जेन्जीले बनाएको जस्तो देखिए पनि जेन्जीले बनाएको होइन भन्ने कुरा हामीलाई थाहा छ। अब सुदन गुरुङले राजीनामा माग्ने बित्तिकै उनले राजीनामा दिँदैनन्, यो कुरा म बुझ्छु। तर जसले उनलाई प्रधानमन्त्री बनाएको हो भित्री फोर्स, त्यसले भन्यो भने उनले जुन पनि बेला राजीनामा दिन सक्छन् है, जुन पनि बेला दिन सक्छ। तर त्यसले पनि के गर्छ भने नि, कुनै एउटा विकल्प तयार गरे मात्रै राजीनामा दिन लाउँछ क्या, भ्याकम बनाउँदैन नि त। अनि विकल्प तयार गर्दैछ सायद एक हप्ता 10 दिनभित्रमा, आज कति गते पुसको
आज 12।
हो भनेपछि पुस महिनाभित्रमै अर्को विकल्प तयार गरिसकेपछि ल न त आमा, अब हामीले विकल्प तयार गरौँ भनेर सुदर गुरुङ नै पहिले भन्न जान्छ, राजीनामा दिनुहोस् भनेपछि कसको कुरा लिएर आयो फल्नाको उता हेरेर भनिदिएपछि, कुन चाहिँ एम्बेसीतिर हेरेर भनिदिएपछि ल त्यसो भए उसले फोन गरेर क्रस चेक गर्छन् फेरि प्रधानमन्त्रीले, यो सुदन त यस्तो भन्न आउँदैछ, के हो मेरो छोरो त, जेठो छोरो भनेपछि अनि त्यो उसले ठिक है राजीनामा दिजिए भन्यो भने उसले एउटा केही जस्तै हुन्छ राष्ट्रिय मेलमिलापको नीति लिएर बिपी आएको थियो नि फर्केर, इन्दिरा गान्धीले जा भनेपछि अनि एउटा बहाना बनाएर राष्ट्रिय मेलमिलाप नीति आएको जस्तै यिनले पनि एउटा बहाना बनाएर यस्तो उस्तो भनेर एउटा विज्ञप्ति निकालेर उनले पनि राजीनामा दिन्छन् होइन, त्यो स्थिति हुन्छ।
हो।
तर अहिले नै तपाईँले अहिलेको हल्लाले राजीनामा दिन्छन् भन्ने चाहिँ होइन, जुन शक्तिले बनायो, मैले हिन्दीमा बोलिदिइसकेको तपाईँले बुझिहाल्नुभयो होइन, मैले इङ्ग्लिसमा भन्दिनँ नि त्यो शब्द त, इङ्ग्लिसमा भनेकै अमेरिकाको कुरा आउँथ्यो, हिन्दीमा बोलेपछि कुन देशले भने बुझिहाल्नुभयो, त्यो देशको फोन नआएसम्म उनले राजीनामा दिँदैन।
हजुर। अब हजुर, अब अन्त्यमा डाक्टर साहब त्यसको बाँकी परिदृश्य के देख्नु भएको छ? अब चुनाव भइहाल्यो भने लडाइँ कसको हो? दुर्गा प्रसाई फेरि जन्म सङ्ग्रहको कुरा गर्दैछन्, नभए विद्रोह हुन्छ भन्दैछन्। अब सुशीला कार्कीले मलाई दबाब भइराखेको छ भन्ने कुरा छ। अब काङ्ग्रेस, एमाले र सँगै नेपाली कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आउने हो कि चुनावी गठबन्धनमा भन्ने खालको सङ्केत पनि देखिएको छ। यो देख्दामा परिदृश्य के देख्नु भएको छ डाक्टर साहब अबको?
सुशीला कार्की सुन्नु, अब सुन्नु, सुशीला कार्कीलाई भारतले ऐसा कीजिए, अब ये बैलेंस ये सब मिल रहा है ना इसमें, इसको छोड़ दीजिए, क्या करना है, हिंदू राष्ट्र लाना है हमको होइन, उसले भन्छ नि हिन्दू राष्ट्र लाना है, जन्म सङ्ग्रह अभी घोषणा कर दीजिएगा, हम है ना भने भन्ने भने, अथवा म छु, तिम्रो पनि प्रधानमन्त्रीको बढ छ, यो जन्मसङ्ग्रह सँगसँगै घोषणा गरिदियो, त्यही फागुन 21 गते नै हिन्दू राष्ट्र चाहने कि धर्मनिरपेक्ष चाहने भने पनि विकल्पमा राखेर गरिदेऊ भन्यो भने उसले त्यहीँ सर्वसमय एउटा सर्वदलीय बैठक बोलाएर ल त्यो कुरामा पनि जन्मसङ्ग्रह गराउने भनिदियो भने जन्मसङ्ग्रह पनि सँगसँगै हुन्छ। त्यो छ नि स्थिति।
त्यो सम्भावना पनि छ।
त्यसो भएपछि त्यो पनि छ उसले बढाउनु त्यो। अनि त्यतिखेर तपाईँले भने जस्तो दुर्गा प्रसाईको तिनटै कुरा लागू नहोला, उनले संहिताको बारेमा, राजाको बारेमा, धर्मनिरपेक्षताको बारेमा जन्मसङ्ग्रह गराउनुपर्छ भनेका छन्। तिनवटा मध्ये कुनै एउटा गराइदिए पनि उनको जित भयो नि त, 33% माग त पुरा भयो। अहिले उनको ब्ल्याक लिस्टमा बस्छ, कालो सूचीमा भएकोहरूलाई हटाउने कुरामा अहिले प्रक्रिया सुरु भइरहेको छ, ब्याज घटाउने कुरा उनको पुरा भइसक्यो, अनि धेरै कुरा त उनले पुरा गर्दैछ नि त होइन। र के अरे सहकारी पीडितहरूलाई कति रुपियाँ दिनुपर्छ भने 1 लाख त दिने कुरा ऊ भइसक्यो। यी सबै प्रक्रियाहरू हेर्दा के देखिन्छ भने हर्क साम्पाङ आफ्नो किसिमले चुनाव हुनुपर्छ भने हिँडिरहेछन्, दुर्गा प्रसाई जन्मसङ्ग्रह भए पनि ल गरौँ भन्नेतिर हिँडिरहेका छन् होइन। त्यसमा पुराना दलहरू त के छ भने संसद पुनर्स्थापनाको भए पनि ठिक, नभए भने सङ्गठित भएर कहाँ कहाँ हुन्छ चुनावमा जाउँ भने जानैपर्छ, बाध्यता भएर किन
पुराना दल काङ्ग्रेसको चाहिँ के हो साहब? गगन थापा, विश्वप्रकाश शर्मा चुनाव नहुने, उनीहरू विशेष महाधिवेशनको कुरा गरिरहेका छन्।
अब त्यो उनीहरूको त अब यसो के म सबभन्दा पहिले तपाईँलाई मैले भन्थेँ क्रियाशील सदस्य नै अहिलेसम्म अपडेट भएको छैन, छोरा पाउनु कहिले कहिले कन्दनी बाँड्न अहिले भनेर हुन्छ। गगनले गनगने त के हो भने महामन्त्रीलाई पनि जिम्मा लगाएर चाहिँ फेरि क्या त्यो गगन नै संयोजकमा क्रियाशील सदस्यता गर्ने भनेर 2 वर्ष अगाडि बनाएको रहेछ। 2 वर्षदेखि अहिलेसम्म के हो त खालि के नै विरोध गर्ने, खालि उसलाई त के भर्नै गरेको रहेछ कि एउटा हुन्छ नि कसै कसैलाई संसदभित्र एउटा उसलाई चाहिँ महामन्त्री किन बनाएको रहेछ, जहिले पनि शेरबहादुर देउपालाई गाली गर भनेर त्यत्रो कुटाइ खाएर झन्डै मरेर बाँचेको मान्छे पनि गाली गरिरहेछन् क्या, घाउको खाटो सुकेको छैन होला त्यो पनि गाली। यी मान्छे त अमानवीय मान्छे हो क्या, व्यक्तिगत स्वार्थ मात्रै हो, म आफू भए पुग्छ अरू जेसुकै भाँडामा जाओस् भन्ने मान्छे हो गगन थापा भन्ने मान्छे हो, मानवता भन्ने छैन। अहिले पनि गगन थापाले त्यो शेरबहादुर देउपालाई गाली गरेको देखेर त कस्तो लाग्छ भनेदेखि नि यस्ता मान्छेलाई म भएको त सभापति अस्ति यसलाई निकालिदिइसक्थेँ महामन्त्रीबाट, अस्ति उसले निकाले जस्तो के अरे हर्क साम्पाङले उपाध्यक्ष निकाले जस्तो।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।